र आन्दोलनको अपमान गर्ने काम चाहिँ केपी ओली, चाहिँ योगेश भट्टराई, महेश बस्नेत लगायतका व्यक्तिहरूले गरेका छन् र उनी हाम्रो विरोधी हुन्, किराँत चाहिँ विरोधी हुन्, लिम्बुवान विरोधी हुन्। त्यो विरोधी हुनु भनेको चाहिँ लिम्बू भाषाको पनि विरोधी हो, हैन, राई भाषाहरूको पनि विरोधी हो, त्यो भनेको धिमाल भाषाको पनि विरोधी हो, धिमाल सभ्यताको पनि विरोधी हो। त्यो हाम्रो आफ्नै चाहिँ अस्तित्वको विरोधी मान्छेलाई हामी सम्मान गर्न सक्दैनौँ। त्यो माया त्यसरी बाँडिन्छ र
कोसेली दिएको हुनसक्छ आफ्नो कार्यकर्तालाई।
त्यत्रो चाहिँ हजारौँ कार्यकर्ताको भिडमा 5वटा सुन्तला बाँडेको पनि स्नेह हुन्छ, त्योभन्दा जिस्किएको त के हुनसक्छ र? त्यो त जनतालाई म छु, म हो, तिमीहरूले मैले दिएको मात्रै खाने भनेर त्यसरी जिस्किएको हो केपी ओलीले। माथि चाहिँ मञ्चबाट त्यो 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 बडो घमण्डी आडम्बर मान्छेहरूले मात्रै त्यसो गर्छ।
टप्प टप्प होइन।
त्यो राजाको शासनमा मात्रै त्यस्तो हुन्थ्यो। केपीले आफूलाई एमालेको राजै सम्झिन्छ, त्यसको सजाय
भनेपछि केपी ओलीको यतिखेर अभिव्यक्ति हेर्दा र केपी ओलीको आचरण हेर्दा चाहिँ झापट खानु लायकको छ भन्नु खोज्नु भएको
असाध्यै असाध्यै असाध्यै। यो मेरो दृष्टिकोणबाट, अरूको दृष्टिकोणबाट त फेरि अब त्यो राम्रो पनि हुन सक्ला, तर मेरो आँखाबाट, मेरो बुझाइबाट केपी ओली त्यसको लायकको पात्र चाहिँ हुन्।
हो। हाई हाई भी हुनसक्छ। केदार धिमाल सर, यहाँलाई हार्दिक स्वागत छ मूलवासी पोडकास्टमा।
धन्यवाद छ नरेन्द्र सर, यो एकदम ठिकठाक छु सर।
सन्चै हुनुहुन्छ? अस्ति भर्खर पनि हाम्रो एउटा बहस भएको थियो होइन।
हजुर हजुर।
अब फेरि एउटा चाहिँ जुन यतिखेर केपी ओलीले चालेको अभियान, यो झुलालघाटबाट चुवा भन्ज्याङसम्मको होइन, समृद्धिको लागि सङ्कल्प भन्ने यो एउटा चाहिँ केपी ओलीको यात्रा थियो। यो यात्रालाई लक्षित गरेर तपाईँहरूले बडा उहाँमाथि हातपाईसम्म गर्ने कामहरू भएको छ। यो चाहिँ सबै दोष चाहिँ अब पहिचानवादीहरूले लगाइएको छ। के छ सर यो विषयमा थोरै झुलालघाटबाट यो चुवा भन्ज्याङसम्मको यात्रादेखि अहिलेसम्मको यात्रा, तपाईँहरूको यात्रासम्मको कुरालाई आज जोडेर बहस गरौँ। यो कुरालाई थोरै प्रश्न पारिदिनुहोस् न हजुर। केपी ओलीप्रति किन प्रहार भयो पहिचानवादीको?
अहिले यो देशमा लिम्बुवान, किराँत, ताम्सालिङ, थरुवट, मगरात, तमुवान, नेवाको सबैभन्दा को विरोधी छ भने त्यो केपी ओली नै हो। विगत लामो समयदेखि त हामीले लिम्बुवान आन्दोलन, किराँत आन्दोलन यो प्रदेश नम्बर 1 मा गर्दै आएकै छौँ र हाम्रो आन्दोलनलाई लक्षित गरी उहाँहरूले मङ्सिर 14 गतेदेखि महाकालीदेखि महाकालीको झुलाघाटदेखि पान्थरको चिवा भन्ज्याङसम्मको यात्रा तय गर्नुभएको थियो। त्यसमा हाम्रो कुनै आपत्ति रहेन। तर मूल कुरो के हो भने हाम्रो आन्दोलनको सबैभन्दा विरोधी केपी ओली र उनी सँगसँगै यो प्रदेशको 82 सांसदमध्ये 40 सांसद त एमालेकै नै छन्, जसले कोशी प्रदेशमा ल्याप्चे ल्याउनको लागि ठुलो भूमिका निर्वाह गरेका थिए।
एकदम।
र हामीले आग्रह गरेका थियौँ कि त्यो यात्रामा केपी ओली, योगेश भट्टराई, महेश बस्नेत र 82 सांसद बाहेकका कोही यात्रा गर्नुहुन्छ भने त्यो यात्रालाई हामी बरु समर्थन गर्छौँ, सहयोग गर्छौँ। र हाम्रो आन्दोलनको विरोधी र यो चाहिँ कोशी नामको आन्दोलनमा विरोध गरिरहने आन्दोलनकारीहरूलाई आतङ्ककारी देख्ने व्यक्ति नै त्यसको अगुवाई भइसके पछाडि हामीले विरोध नगरिकन, उनलाई अवरोध नगरिकन बस्न सक्ने परिस्थिति रहेन। र त्यसैको नाममा हामीलाई जिस्क्याउनु पनि आएका हुन्। उनी खास चाहिँ हाम्रो आन्दोलनलाई जिस्क्याउनको लागि यो कार्यक्रम लिएर आएका हुन्। र यो यात्रा गरेर कहाँ समृद्धि हुन्छ? संसारमा यात्रा गरेर समृद्धि भएको कहीँ देख्नु भएको छ र? र खास गरिकन चाहिँ महाकालीको झुलाघाट भने पनि खास चाहिँ यो प्रदेश नम्बर 1 मा टार्गेट गरिएर ल्याइएको कार्यक्रम थियो, जसको कारणले गर्दाखेरि चाहिँ हामीले विरोध गर्नुपर्ने परिस्थिति भयो र हामीलाई आतङ्ककारी अराजक देख्ने केपी ओलीलाई र उनको गतिविधिलाई तह लगाउनको लागि पनि हामीले आन्दोलनको कार्यक्रमहरू गऱ्यौँ।
भनेपछि एक नम्बर प्रदेश को कोशी प्रदेश जुन नाम राखियो यसको विरुद्धमा तपाईँहरू लागिराख्नु भएको थियो, यतिखेर चाहिँ केपी ओलीको विरुद्धमा लागिराख्नु भएको छ,
अब
त्यस्तै देखियो होइन आन्दोलन त?
खास गरिकन चाहिँ हाम्रो आन्दोलनको सबैभन्दा ठुलो विरोधी नै अहिले हामीले देख्दाखेरि चाहिँ केपी ओली हुन् र
कोशी प्रदेश होइन।
हामीले यो कोशी प्रदेश को ग्रान्ड डिजाइनर नै केपी ओली हुन् र उनको निर्देशनमा चाहिँ यो कोशी प्रदेश राखिएको छ, यसको नामाकरण कोशी गरिएको छ र जो ग्रान्ड डिजाइनर हो हामीले चाहिँ आलोचना गर्नुपर्ने।
सरकारमा त प्रचण्ड छ नि सर।
सरकार चाहिँ अहिलेको देशको प्रधानमन्त्री प्रचण्डै भए पनि के गर्नु, त्यो ताका समय उनी विपक्षमा नै हुन्, तर प्रचण्डभन्दा उनको भूमिका त्यो समयमा र अहिले पनि प्रचण्डले त कोशी चाहिँ नामलाई करेक्सन गर्नुपर्छ भनेर उनको पार्टीले त निर्णयबाट कोशी नामलाई परिवर्तन गर्न सक्नुपर्छ भनेर निर्णय नै गरेको छ, तर केपी ओली र उसको पार्टीले त्यसो गरेका छैन।
केपी ओली त विपक्षमा छ।
बरु आन्दोलन गर्ने आन्दोलनकर्मीहरूलाई अराजक देख्ने, आतङ्ककारी देख्ने र आन्दोलनको अपमान गर्ने काम चाहिँ केपी ओली चाहिँ योगेश भट्टराई, महेश बस्नेत लगायतका व्यक्तिहरूले गरेका छन् र पटक पटक त्यसो गरेको कारणले गर्दाखेरि र यो आन्दोलनमाथि अपमान भयो। र यो आन्दोलन भनेको स्वाभिमानको आन्दोलन हो, पहिचानको आन्दोलन हो, यो सभ्यताको आन्दोलन हो र यो आन्दोलनले मात्रै यो प्रदेशमा रहेका यहाँका चाहिँ विभिन्न जात जातिहरूलाई उनीहरूको अस्तित्व बचाउने आन्दोलन भएको कारणले गर्दाखेरि पनि यो आन्दोलन उपयुक्त छ र यो न्यायको आन्दोलन हो, यो अधिकारको आन्दोलन हो र यो आन्दोलनलाई हामीले नेतृत्व गरिराखेका छौँ र हाम्रा अग्रज नेतृत्वहरूले पनि नेतृत्व गरिराख्नु भएको छ र यो आन्दोलनलाई नै तथनाम गाली गर्ने, अपमान गर्ने र बेइज्जत गर्ने चाहिँ जो काम चाहिँ केपी ओली लगायतका उनका नेताहरूले गरेको कारणले गर्दाखेरि उनी चाहिँ जहिले चाहिँ अहिलेसम्म चाहिँ हामीले देख्दाखेरि यो आन्दोलनको विरोधी हुन् र विरोधीलाई हामीले त्यही अनुसारको ट्रिट गर्नुपर्छ भन्ने हाम्रो बुझाइ छ।
जुन यो केपी ओलीको जुन कार्यक्रम हैन एकदमै राम्रो भयो, सफलताको साथ चाहिँ उहाँले कार्यक्रमलाई चाहिँ सम्पन्न गर्नुभयो भन्ने कुरा छ र उहाँको कार्यक्रमहरूमा प्राय धेरै चाहिँ नागरिकहरू उपस्थित भएको पनि देखियो। भनेपछि त तपाईँहरूको आन्दोलनले एउटा माखो पनि मारेन होइन, पहिचानवादीहरूको आन्दोलनले।
यसो हो, अब खास गरिकन चाहिँ केपी ओलीले आफ्नो साथमै सधैँ 300 जना नेता कार्यकर्ता चाहिँ सँगै लिएर हिँडेका थिए, 300 जना साथ साथमै।
300 जना साथ साथमै,
र
हो यो त लामा लस्कर रहेछ त।
त्यसको तपाईँले हिसाब किताब गर्नुभयो भने करिबन दिनको 1 करोडभन्दा ज्यादा खर्च आउने गरीको मान्छे बोकेर हिँडेका थिए। र
300 जनाले 1 करोड खर्च गर्छ र सर, गर्न सक्छ र दिनमा?
अब खाने बस्ने गाडी भाडादेखि लिएर सबै हिसाब गर्दाखेरि अनुमानित त्यति हुन आउँछ भन्ने लाग्छ मलाई। र उनले त त्यो खास गरिकन चाहिँ राज्यको दोहन गरेका छन्। उनी प्रधानमन्त्री 3 वर्ष भए, त्यतिखेर उनी देशकै शक्तिशाली प्रधानमन्त्री भए, अत्याधिक बहुमत ल्याएर उनी प्रधानमन्त्री भए 2/3 मतले करिबन।
दुई तिहाईको मतले।
तर 3.5 वर्षको अन्तरालमा यो देशमा सबैभन्दा ज्यादा भ्रष्टाचार चाहिँ उनकै प्रधानमन्त्रीत्व कालमा भएको इतिहास छ। त्यो पैसा तह लगाउनको लागि पनि यस्तो कार्यक्रमहरू, यस्ता चाहिँ झिना मसिना कार्यक्रमहरू मार्फत पैसा तह लगाउनको लागि पनि उनी यो कार्यक्रम गरेको हुन् र हामीले खास गरिकन चाहिँ पहिचानवादी आन्दोलनकर्मीहरूलाई जिस्क्याउनको लागि उनले गरेका हुन् भन्ने हाम्रो बुझाइ हो। महाकालीतिर पश्चिमतिर उनले गरे, मान्छे पनि उपस्थिति भए होला, ती मान्छेलाई ल्याउनको लागि पनि बस भाडा चाहियो होला, मान्छेलाई ल्याउनको लागि खर्च चाहिन्छ।
हो हो। एकदम।
त्यो खर्च जोड्ने हो भने त 28 दिनको अन्तरालमा करिबन 1 अर्बभन्दा ज्यादा खर्च भयो होला भन्ने मेरो आफ्नो अनुमान छ।
हो।
र जहाँसम्म अब 26 गते, मङ्सिर 26 गतेदेखि चाहिँ खोटाङ उनी प्रवेश गर्न खोजे र 26 गतेको दिनदेखि नै हाम्रा आन्दोलनकर्मी साथीहरूले उनको सशक्त विरोध गरे। कालो झन्डा देखाउनेदेखि लिएर बाटोमा अवरोध गर्नेदेखि लिएर, र उनी हाम्रो विरोधी हुन्, किराँत चाहिँ विरोधी हुन्, लिम्बुवान विरोधी हुन्। त्यो विरोधी हुनु भनेको चाहिँ लिम्बू भाषाको पनि विरोधी हो, होइन, राई भाषाहरूको पनि विरोधी हो, त्यो भनेको धिमाल भाषाको पनि विरोधी हो, धिमाल सभ्यताको पनि विरोधी हो। त्यो हाम्रो आफ्नै चाहिँ अस्तित्वको विरोधी मान्छेलाई हामी सम्मान गर्न सक्दैनौँ। र यो देश साझा फुलबारी भन्छौँ, तर बनाउन खोजिएको के छ भने तोरीबारी मात्रै हो, होइन। सबै जात जातिहरूलाई चाहिँ एउटै जातिमा कन्भर्ट गर्ने काम, होइन, एउटै चाहिँ सूत्रमा बाँध्ने काम भनेर भनिन्छ। तर त्यो सूत्र चाहिँ के रहेछ भने धिमाललाई पनि कसरी, होइन, यहाँका शासक जातिको जाति जस्तो बनाउने, उनीहरूलाई आफ्नो भाषा कसरी बिर्स्याउने, राईहरूलाई उनीहरूको सभ्यता कसरी बिर्स्याउने भन्ने काम चाहिँ शासक वर्गले गरिराखेको छ। त्यसको नेतृत्व चाहिँ केपी ओलीले गरेको हो भन्ने हाम्रो बुझाइ छ। जसको कारणले गर्दाखेरि हामीलाई आफैलाई सिद्ध्याउने जो मान्छे छ त्यो मान्छेलाई हामीले कम्तीमा विरोध नगरिकन बस्न सकेनौँ र जसको कारणले गर्दाखेरि हामीले अवरोध गऱ्यौँ, हामीले आन्दोलन गऱ्यौँ, कालो झन्डा देखायौँ, यावत कार्यक्रमहरू हामीले गऱ्यौँ। र त्यही 26 गतेको दिनदेखि आन्दोलन गर्ने क्रममा, अवरोध गर्ने क्रममा चाहिँ अब सामान्य चाहिँ कालो झन्डा देखाउने क्रममा चाहिँ हाम्रा पूर्व मन्त्री गोपाल किराँतीलाई र उहाँ सँगसँगै, होइन, 6-7 जना साथीहरूलाई लगेर राखियो र 1 गतेको साँझ मात्रै छोडियो र उहाँहरूले खास ढुङ्गा पनि हान्नु भएको होइन। यो देशमा लोकतन्त्र छ भन्छौँ हामीले, लोकतन्त्रमा के कालो झन्डा देखाउन नपाइने? कालो झन्डा देखाउने कार्यक्रम हुँदाखेरि त्यसको नेतृत्व गर्ने नेताहरूलाई वारेन्ट जारी गर्ने, पक्राउ पुर्जी चाहिँ ल्याउने, यस्तो हुन्छ लोकतन्त्रमा। त्यसले गर्दाखेरि यो सबै हाम्रो नेताहरूलाई टेरर क्रिएट गर्ने, हाम्रो नेताहरूलाई थुन्ने काम राज्य सत्ताबाट हुन खोजिराखेको छ। र हामी फेरि पनि लोकतन्त्रमा विश्वास गर्छौँ र लोकतान्त्रिक माध्यमबाट अहिलेसम्म हामीले आफ्नो गतिविधिहरू गरिराखेका छौँ। हामीले हात हतियार उठाएका छैनौँ, हामी हतियारमा विश्वास गर्दैनौँ र जनमतमा विश्वास गर्छौँ, हामी आन्दोलनमा विश्वास गर्छौँ।
एकदम एकदम एकदम।
जसको कारणले गर्दाखेरि आज चाहिँ धेरै 1 गतेसम्म लगभग करिबन 50-60 जनाभन्दा ज्यादा आन्दोलनकर्मीहरूलाई लगेर थुनियो र अधिकांश साथीहरूलाई छोडिसकेको अवस्था छ र 2 जना साथीहरू चाहिँ बाँकी हुनुहुन्छ। झापामा पाण्डवलाल चौधरी अझै उहाँलाई छोडिएको छैन र महेश राईज्यूलाई अझै छोडिएको छैन। र 28 गतेको दिन जब केपी ओली धनकुटाको लेगुवामा आइपुग्नुभयो र त्यहाँनिर हाम्रा साथीहरूले चाहिँ कालो झन्डा देखाउने कार्यक्रममा विरोध गर्ने क्रममा लम्बद्ध थिए र पुलिस प्रशासनले पनि अपमान गरेका थिए आन्दोलनकर्मीहरूलाई। र त्यही माझमा उहाँ महेशजी त आन्दोलनकर्मी पनि हुनुहुन्न थियो, यो पहिचानवादी यो आन्दोलनमा उहाँको उपस्थिति अहिलेसम्म थिएन। तर 81 करिबन उहाँ मैले बुझ्दाखेरि महेश राईज्यू एमालेकै समर्थक हुनुहुन्छ भन्ने बुझेको छु र आफ्नै पार्टीको समर्थकले पार्टीको केन्द्रीय अध्यक्षज्यूलाई केपी ओलीलाई झापड हान्ने प्रयत्न गरेका छन्। हो, त्यो जनताको असन्तुष्ट अब प्रकट हुँदैछ। नेताले जे चाह्यो त्यही गर्ने समय बदलिएको छ र केपी ओलीलाई हामी आग्रह गर्न चाहन्छौँ, सच्चिनुहोस्। तपाईँ सच्चिनु भएन भने त्यस्तो झापट मात्रै होइन, तपाईँले अरू थोक फेरि पनि भेट्नुहुनेछ। र आन्दोलनकर्मीको नाताले महेश राईज्यूले जो हिम्मत गर्नुभयो र सम्पूर्ण हाम्रो प्रदेश नम्बर 1 पुनर्नामाङ्कन संयुक्त सङ्घर्ष समितिको तर्फबाट गर्वका साथ महेश राईज्यूलाई हामी धन्यवाद व्यक्त गर्न चाहन्छौँ र तपाईँको साहसको सराहना गर्न चाहन्छौँ हामी।
यो केपी ओलीले चाहिँ किन कोशी प्रदेशलाई सपोर्ट दिइरहेछ जस्तो लाग्छ हजुरलाई? कारण के छ यसभित्र?
कोशी प्रदेश मेरो बुझाइमा र नेपालको बृहत शब्दकोश पल्टाएर हेर्नुभयो र गुगल टाइप गर्नुभयो भने पनि कोशी भनेको चाहिँ कौशिक ऋषि जो भारतमा जन्मिएका ऋषि थिए र ती भारतमा जन्मिएका कौशिक ऋषिको नामबाट कोशी नदी नाम राखियो। र जहाँसम्म 2011-12 सम्म चाहिँ कोशी ब्यारेजको तलतिर मात्रै कोशी भन्ने चलन थियो। जब कोशी सम्झौता भयो, कोशी सम्झौता भइसके पछाडि मात्रै कोशी नदीको नाम त्यहाँबाट स्थापित हुन गयो। र अहिले त्यो कौशिक ऋषि भनेको चाहिँ हिन्दू धर्मावलम्बी, हिन्दू धर्म मान्नेहरू को चाहिँ अहिले त्यही कौशिक ऋषिबाट चाहिँ गोत्र बनेको छ। गोत्र लगभग 25-26 जना गोत्रहरू छन्। ती गोत्रहरू म सर एकचोटि यहाँनिर म सुनाउन चाहन्छु।
एकदम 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 एकदम।
अब यहाँ नेपाल, भारत तथा अन्य स्थानहरूमा बसोबास गर्ने हिन्दू धर्मावलम्बीहरूको गोत्र हो भनेको छ कौशिक, हैन। अब कौशिक गोत्रभित्र के के पर्दो रहेछ भने कठेत, भट्ट, जेठारा, अङ्गाई, रेग्मी, साउद, खप्तडी, खड्का, खप्तरी, विष्ट, बोहरा, खप्तडी, बुढाथोकी, बिडारी, फुयाल, जनाल, रिमाल, सिजापति, बहुवाल, ढुङ्गाना, धिताल, तिवारी, रायमाझी, दसौनिया, खप्तरी, बस्नेत, लुइटेल, पुडासैनी, बानिया, रघुवंशी, भण्डारी, भण्डारी, बास्ताकोटी, गौली। यी चाहिँ उहाँहरूको गोत्र भनिसके पछाडि यो त गोत्रको नामबाट राखिएको कोशी प्रदेश हो। अब भारतको एकजना ऋषि मुनिको नामबाट र उनको गोत्रलाई जनाउने जो नाम छ त्यो नाम हामीले स्वीकार्नु पर्ने। यहाँनिर सभ्यता छैन, यहाँनिर चाहिँ किराँत सभ्यता छ, यहाँनिर लिम्बुवान शासकीय भूगोल छ। नेपाल निर्माण हुनुभन्दा अगाडिदेखि नै यो राज्य त यथावत थियो। पृथ्वीनारायण शाहको तथाकथित आक्रमणको कारणले गर्दाखेरि गोर्खा राज्यमा विलय भएको न हो। र यहाँको सभ्यतालाई, यहाँको शासकीय भूगोललाई, यहाँको इतिहासलाई, यहाँको सभ्यतालाई, यहाँको संस्कृतिलाई, यहाँको माटोलाई लत्याएर अनि भारतबाट ल्याएर सापट्टि ल्याएर राखिएको यो औपनिवेशिक नाम हामीलाई किमार्थ स्वीकार्य छैन र यसको विरोध गर्न जरुरी छ। र यो प्रदेश नम्बर 1 मा बसोबास गर्ने सबै, चाहे आदिवासीको कुरा मात्रै हो र होइन, यो यहाँनिर बसोबास गर्ने 50 लाख यहाँका वासीहरूले यसको विरोध गर्न जरुरी छ। र कम्तीमा यो कोशी नाम खारिजी गरिसके पछाडि मात्रै हामीलाई सन्तुष्ट हुनेछ, हामी सफल हुनेछौँ भन्ने हाम्रो आन्दोलनकर्मीहरूको बुझाइ चाहिँ छ।
यो जुन केपी ओलीलाई एक नम्बर प्रदेशमा विरोध गरिराख्नु भएको छ कि पुरै एमाले पार्टीलाई चाहिँ अब एक नम्बर प्रदेशमा टिकी खान नदिने योजना छ तपाईँहरूको, के हो वास्तवमा चाहिँ?
हाम्रो आन्दोलनको लक्ष्य एमाले पार्टीप्रति न लक्षित हो न लक्ष्य हो।
अहिले त त्यतै देखियो नि त। एमाले पार्टीको नेता कार्यकर्ता संसदहरूले चाहिँ तपाईँहरूले पाखा लगाइहाल्ने खालको कार्यक्रम गरिराख्नु भएको छ।
यो पार्टीमा रहेका उहाँहरूको केन्द्रीय अध्यक्ष नै हाम्रो आन्दोलनको विरोधी भएको कारणले गर्दाखेरि अहिले प्रमुख यो आन्दोलनको एक प्रमुख विरोधीको रूपमा हामीले केपी ओलीलाई लिएका छौँ र योगेश भट्टराई उत्तिकै यो आन्दोलनको विरोधी भएको कारणले गर्दाखेरि उनलाई पनि हामी विरोध गर्छौँ, उनीप्रति हामी खेद प्रकट गर्छौँ र महेश बस्नेत र बाँकी एमालेको 40 यो प्रदेश नम्बर 1 को सदस्यहरू, उहाँहरू बाहेक हामीले एमालेका कुनै पनि अन्य सांसद नेताहरूलाई विरोध गरेका छैनौँ। जसले यो आन्दोलनको विरोध गरेको छैन उहाँहरूलाई हामी विरोध पनि गर्दैनौँ र एमालेलाई समग्र विरोध पनि गर्दैनौँ। र यो आन्दोलनमा एमालेकै पार्टीका नेता कार्यकर्ताहरूको पनि समर्थन छ। त्यस कारणले गर्दाखेरि एमाले पार्टीप्रति हाम्रो आन्दोलन लक्षित होइन र एमाले पार्टीभित्र रहेका यो आन्दोलन विरोधी गर्ने नेताहरूप्रति चाहिँ लक्षित चाहिँ हो। यो चाहिँ हामीले प्रष्ट रूपमा भन्नै पर्छ
पहिचानवादीहरूको कोशी प्रदेश नाम हटाउनका लागि सरकारप्रति लक्षित हुनुपर्ने थियो मुद्दा, तर यता एमालेपट्टि लक्षित भयो भन्ने कुराहरू पनि आएको छ।
हो। अब सरकार
यसले सार्थकता पाउला भन्ने कुरा आएको छ। के छ?
अब अहिले त प्रदेश नम्बर 1 त निकै फ्रजाइल छ र अब एमालेको चाहिँ 93मा 40 सांसदहरू एमालेकै छन् र एमाले जबसम्म यसलाई सहमति समर्थन जनाउँदैन तबसम्म यो प्रदेश नम्बर 1 को नाम यही अवस्थामा परिवर्तन हुन सक्ने परिस्थिति देखिँदैन। र कङ्ग्रेसले पनि चाहिँ कोशी नामाकरण परिवर्तन गर्न सकिन्छ, कोशी नाम परिवर्तन गर्न सकिन्छ र माओवादीले पनि कोशी नाम परिवर्तन गर्न सकिन्छ भनेर संस्थागत रूपमै निर्णय हामीले देखिसकेका छौँ, विभिन्न पत्र पत्रिकामा आइसकेको छ। र कोशी नाम चाहिँ परिवर्तन नै गर्नु हुँदैन, यो गरियो भने खत्तम हुन्छ भन्ने पार्टी अडान चाहिँ केपी ओलीको हो।
अडान चाहिँ
अब जसले यसको विरोध गर्छ, जो चाहिँ चाहँदैन, लक्षित त ज्यादा उसैलाई गर्नुपर्ने हुन्छ र सरकार त त्यसै पनि लचक छ भन्ने मलाई लाग्छ होइन। अब यो केदार कार्कीजी अहिले मुख्यमन्त्री हुनुभएको छ होइन, उहाँ पनि यो कोशी प्रदेशको एउटा हस्ताक्षरकर्ता हो। उहाँ जहाँ जाँदा पनि हामीले छोडेका छैनौँ। झापा दमकमा अस्ति उहाँ उद्घाटन गर्नु जानुभयो र उद्घाटन गर्ने क्रममा चाहिँ हाम्रो झापा जिल्ला चाहिँ संयोजक पाण्डवलाल चौधरीज्यूको नेतृत्वमा कालो झन्डा देखाउने क्रममा उहाँलाई अहिले पक्राउ गरिएर राखिएको छ, उहाँलाई अहिलेसम्म छोडिएको छैन। र भनिसके पछाडि हाम्रो चाहिँ एमाले प्रति लक्षित, उहाँहरूप्रति मात्रै लक्षित होइन र उहाँहरूले पोजिटिभ सिग्नल दिने बित्तिकै यो कोशी नाम परिवर्तन हुन्छ र सरकार त्यसै पनि यो विषयमा लचक छ भन्ने हाम्रो बुझाइ छ होइन। त्यसले गर्दाखेरि चाहिँ एमाले चाहिँ यो प्रति कठोर भएर लागेको छ, जसको कारणले गर्दाखेरि हामीले त्यो पोगाल्नको निम्ति पनि आन्दोलन गर्न जरुरी देख्छु म चाहिँ।
ए सरकार चाहिँ अलिकति लचकता देखाएको छ भन्नुभयो, तर तपाईँहरूको पहिचानवादीहरूको कार्यकर्ताहरू त धेरै पक्राउ खाइराखेको छ। धनकुटामा पक्राउ भएका पहिचानवादी कार्यकर्ता नेताहरूलाई मानवीय दुर्व्यवहार पनि भयो भन्ने कुरा पनि आइरहेछ प्रहरी प्रशासनबाट। के हो सर यो?
सही भन्नुभयो। यो अहिले मलाई जहाँसम्म लाग्छ यो आन्दोलनलाई अलि किनारा लाउनको लागि अहिलेको सरकार, प्रचण्डको नेतृत्वको सरकार, प्रदेश नम्बर 1 मा भएको केदार कार्की नेतृत्वको सरकारले निकै दमन चाहिँ गरे हो र धनकुटामा पक्राउ परेका हाम्रा चाहिँ साथीहरू, महेश राईज्यूको नाम मैले अघि लिएँ, मैले लगायतका साथीहरूको 6-7 जनाको ग्रुपलाई धनकुटा चाहिँ थानामा राख्ने क्रममा चाहिँ राति पिसाब आउँदाखेरि पनि चाहिँ टोयलेट जान नदिएर, बाथरुम जान नदिएर बोतलमा त्यो थानाभित्र नै पिसाब गर्न बाध्य पारिएको थियो। यो बिल्कुलै अमानवीय व्यवहार गरिएको छ र चाहिँ रुम हुँदाहुँदै, थानामा अरू रुमहरू हुँदाहुँदै पनि एउटै रुममा जबरजस्त कोचिएको र चाहिँ अलिकति त्रास बनाइएको, डर देखाइएको, त्यो चाहिँ पुलिस प्रशासनबाट भएको हामीले बुझेका छौँ र साथीहरूले त्यही रिपोर्ट ल्याउनु भएको छ। यो सरकारले त्यो सच्याउन जरुरी छ र यदि त्यस्तो नसच्याउने हो भने सरकार त हामी चाहिँ प्रति जहिले पनि 250 वर्षदेखि यता आदिवासी जनजाति, दलित, महिला लगायत पिछडा वर्गहरूलाई दमन गर्दै आएको नै हो हैन। सरकारको नियत त्यस्तै मात्रै देखिन्छ। फेरि पनि यो कदम सच्याएन भने हामी सरकारको सरकार विरुद्धमा त आन्दोलनमा छँदैछौँ, योभन्दा ज्यादा चाहिँ अझ सशक्त आन्दोलन गर्नुपर्ने परिस्थिति देखिन्छ छ,
छ, त्यो अवस्था आउँछ।
आउँदैछ।
यो अब जुन सशक्त आन्दोलन गर्ने भनिराख्दाखेरि तपाईँले कोशी प्रदेश नामको विरुद्धमा लागेका सङ्घर्ष समितिका नेताहरूलाई जुन आन्दोलन हुनुभन्दा अगाडि नै वारेन्ट जारी भएको छ, यसले कस्तो सन्देश जाला?
जब हामीले प्रेस विज्ञप्ति रिलिज गऱ्यौँ, 26 गते खोटाङबाट केपी ओलीको प्रवेश हुँदैछ भन्ने कुरा थाहा पाइसके पछाडि, सूचना आइसके पछाडि हामीले त्यसको विरुद्धमा हामी केपी ओलीलाई विरोध गर्छौँ, कालो झन्डा देखाउँछौँ, अवरोध गर्छौँ भनेर प्रेस विज्ञप्ति रिलिज गरिसके पछाडि चाहिँ हाम्रा प्रदेश नम्बर 1 पुनर्नामाङ्कन संयुक्त सङ्घर्ष समितिका अग्रज नेताहरूलाई चाहिँ सरकारले पक्राउ पुर्जी अथवा वारेन्ट जारी गरिसकेको अवस्था थियो। यसले के देखाउँछ भने हाम्रो आन्दोलनदेखि चाहिँ केपी ओली त डराउँछ डराउँछ, सरकार पनि डराउँदै गरेको रहेछ भन्ने कुरा चाहिँ हामीलाई आभास हुन्छ। र बिना कारण हैन प्रेस विज्ञप्ति रिलिज गरेकै भरमा त्यो वारेन्ट जारी गर्न पाउँदैन। यो लोकतन्त्र हो र लोकतन्त्रमा विरोध चाहिँ प्रमुख मान्छेहरूको गर्न पाइन्छ र यो सरकारले एकदमै गलत काम गरेको छ, त्यो हामीले ठहर गरेका छौँ। र अब चाहिँ साथीहरूले त्यस्तो किसिमको गतिविधि सच्याउन जरुरी छ। लोकतन्त्रमा विरोध गर्ने, लोकतन्त्रमा सबैलाई आलोचना गर्ने अधिकार हुन्छ र त्यो गर्ने बाट वञ्चित गर्न सरकारले कोसिस गरेको छ।
त्यो त शान्तिपूर्ण विरोध गर्ने, शान्तिपूर्ण आन्दोलन गर्ने अधिकार चाहिँ संविधानले दिएको छ, तर तपाईँहरूले त हातपाई नै गर्न थाल्नुभयो,
होइन, हातपाई हामीले त गरेकै छैन।
ढुङ्गा मुढा।
ढुङ्गा मुढा अब जनताको तर्फबाट होइन, जनताको तर्फबाट त्यो पनि हुनसक्छ, जनता नै हो।
त्यो गर्नु त पाइँदैन भनिएको छ नि त।
आन्दोलनको क्रममा अब पुलिसलाई पनि त बन्दुक गोली चलाउने अधिकार त दिएको छैन होइन। आन्दोलन गर्ने क्रममा बेला बेलामा पुलिसले अब हामीले देखेकै छौँ धेरै चाहिँ आन्दोलनकर्मीहरू मरेका छन् होइन। त्यसले गर्दाखेरि आन्दोलनको क्रममा सामान्यतया ढुङ्गामुढा, सामान्यतया ठेलाठेल, सामान्यतया चाहिँ त्यो किसिमको हुनु अस्वाभाविक होइन। र हाम्रो तर्फबाट जहाँसम्म लाग्छ हामीले यो पटक 26 गते मङ्सिर 26 गतेदेखि के अरे पुस 1 गतेसम्म हामीले ढुङ्गामुढा चाहिँ गरेनौँ। हामीले के मात्रै गऱ्यौँ भने ज्यादा से ज्यादा कालो झन्डा र विरोध मात्रै प्रदर्शन गऱ्यौँ। कहीँ पनि ढुङ्गा चलेको सायद तपाईँले सुन्नु भएन होला भन्ने मलाई लाग्छ। र अब जहाँसम्म लेगुवाको कुरा छ, लेगुवामा त हाम्रो आन्दोलनकर्मी नै हुनुहुन्न थियो, उहाँ त एमालेकै समर्थक भन्ने मैले बुझेको थिएँ। र अब एमालेको समर्थकले नै एमालेको केन्द्रीय कमिटी अध्यक्षलाई झापड हान्नुभयो, त्यो त असन्तुष्ट हो हेर्नुहोस्। त्यसले गर्दाखेरि चाहिँ हाम्रो आन्दोलनले एउटा शान्तिपूर्ण रूप लिइराखेको छ र यही क्रममा हामीले अगाडि बढाइराखेका छौँ।
शान्तिपूर्ण भन्दा पनि लठी मुङ्राहरू चाहिँ धेरै प्रदर्शन गरेको देखिन्छ।
त्यो त हामीले चाहिँ पहिचानको लागि
युवा दस्तावेज भन्दै, युवा दस्ता भन्दै एक मान्छे अग्लो लठीहरू बोक्न लगाएर परेड खेलाएको देखिन्छ।
हो
के हो सर यो?
होइन, त्यो हामी तयारी छौँ है। राज्यसँग यदि राज्यले मानेन चाहिँ यो कोशी नाम परिवर्तन गर्न एमालेका नेता चाहिँ केपी ओली मानेन र यो सरकार मानेन भने त्यो लट्ठी कुनै पनि समयमा हामी प्रयोग गर्न सक्छौँ भनेर चेतावनी दिनको लागि त्यो लट्ठीसहित हामीले युवाहरू चाहिँ प्रदर्शन गरेकै हो। त्यसमा हामीले देखि नै राखेका छौँ, तपाईँले पनि देखिराख्नु भएको छ त्यो चेतावनी।
नाङ्लो बजाएर हात्ती तर्साए जस्तो।
त्यसो पनि नभनौँ, अब यो हामी तयारी गर्दैछौँ। युवा साथीहरू जोस जाँगर साथ तयारी अवस्थामा हुनुहुन्छ र तपाईँले देख्नुभयो 1 गतेको दिन केपी ओली चाहिँ 14 गतेदेखि गाडीको गाडीमै आयो, तर फिदिमदेखि चिवा भन्ज्याङसम्म जानको लागि चाहिँ उनी जान सकेनन्। उनले हेलिकप्टर प्रयोग गरे। आन्दोलनकर्मीले सायद त्यहाँनिर ठुलै अवरोध गरेका थिए, जसको कारणले गर्दाखेरि स्वास्थ्यको कारण देखाएर उनी हेलिकप्टर मार्फत त्यहाँ पुगे र आफ्नो कार्यक्रम गरे। भनिसके पछाडि कहीँ न कहीँ हाम्रो आन्दोलनकर्मी साथीहरूले चाहिँ आन्दोलनको प्रभावकारिता देखाइराख्नु भएको छ भन्ने चाहिँ प्रष्ट देखिन्छ।
जुन अब यतिखेर तपाईँहरूले गर्नुभएको आन्दोलनको मोडालिटी चाहिँ अब पहिलाभन्दा अलिकति चेन्ज हुँदै आएको हो। पहिला चाहिँ अब निकै डडङडुडुङै गर्दै हुनुहुन्थ्यो, अहिले योपालि त्यति भएन।
अब फेरिको आन्दोलन कस्तो हुन्छ सर? अब गरिने आन्दोलन
हामीले मङ्सिर 17 गते, सरी फागुन 17 गते 2079 देखि आन्दोलन गर्ने क्रममा गन्ने हो भने लगभग हामी 10 महिना क्रस भइसकेको अवस्था रहेछ।
भयो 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 भयो।
र बिर्ता मोडमा चाहिँ अब सरी विराटनगरमा हामीले आन्दोलन गरिरहँदाखेरि त्यहाँनिर प्रदर्शन हामीले गरिरहँदाखेरि एक खालको प्रहरीसँग मुठभेड नै भएको थियो र अहिले त्यो परिस्थितिको सिर्जना भएको छैन। र अहिले हाम्रो आन्दोलन पहिला पनि शान्तिपूर्ण नै थियो, अहिले पनि शान्तिपूर्ण नै हो। र अब आन्दोलनको क्रममा कोही बेला चाहिँ आन्दोलनले ठुलो रूप लिने, कोही बेला त्यही अनुसारको जाने परिस्थिति अनुसार हामी चलिराखेका छौँ। र अहिले पनि हाम्रो आन्दोलनमा हामीले ढुङ्गा मुढे हान्ने र आन्दोलन चाहिँ सेलाको जस्तो मान्छेले फिल गरे पनि हाम्रो आन्दोलन चाहिँ चलि नै राखेको छ।
हो हो हो।
त्यसले गर्दाखेरि अब हाम्रो अहिले चाहिँ हिजो जे थियो आज पनि आन्दोलनको स्वरूप चाहिँ त्यही नै हो सर,
परिवर्तन भएको छैन।
परिवर्तन भएको छैन।
अब कस्तो हुन्छ?
अब पनि हामी
सशक्त भएर जान्छ या यस्तै हो?
शान्तिपूर्ण आन्दोलनलाई सशक्त ढङ्गले अगाडि बढाउँछौँ। योभन्दा अब अलिकति आन्दोलनले रूप लिनेछ।
जोड बलका साथ।
एकदमै आम प्रदेश नम्बर 1 वासी मात्रै होइन, आम देशका जनताले देखिने किसिमको हुन त हिजो पनि देखे, जसको कारणले गर्दाखेरि हामीले पदम लिम्बू लाजेहाङ गुमाउनु पर्यो होइन।
एकदम
यही चाहिँ कोशी नाम खारेजीको आन्दोलनको क्रममा उहाँले जो शहादत प्राप्त गर्नुभएको छ उहाँप्रति म श्रद्धासुमन प्रकट गर्न चाहन्छु, हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु।
एकदम एकदम।
अब फेरि पनि पदम लिम्बू लाजेहाङ जस्तो जन्मन सक्दैन भन्न चाहिँ भन्न सकिँदैन। त्यो हामी आन्दोलन त हामी सशक्त ढङ्गबाट नै गर्नेछौँ सर।
यो अब कतिपय कुरा के छ भन्दाखेरि धेरै पहिचानवादीहरूले चाहिँ केपी ओलीलाई भित्रभित्र साथ दिइरहेको छ भन्ने कुरा पनि सुनिन्छ नि, के हो सर?
पहिचानवादीले चाहिँ नभनौँ, तर जहाँसम्म मलाई लाग्छ हाम्रा आदिवासी जनजातिहरूले सहयोग समर्थन चाहिँ केपीहरूलाई दिएकै छ, त्यसमा कुनै विमति नै रहेन। र अधिकांश साथीहरू नेपालमा आदिवासी जनजातिहरू तथ्याङ्क हेर्ने हो भने एमाले पार्टीमा आबद्ध होला कि भन्ने मेरो आफ्नो अनुमान हो, जसको कारणले गर्दाखेरि हाम्रो अधिकांश आदिवासी समुदायका मान्छेहरू बुझेर शक्तिको पछाडि लाग्नु भएको छ। आफ्नो अस्तित्वलाई सिद्ध्याएर त्यो चाहिँ आफूले आफू चाहिँ आत्महत्या गरेको भन्ने मलाई लाग्छ होइन। शक्तिको पछाडि, अवसरको पछाडि, पैसाको पछाडि दौडिने क्रम हाम्रो आदिवासी जनजातिमा मैले तीव्र देखिएको छु। त्यो मध्ये पनि चाहिँ एमाले भन्ने पार्टीमा पार्टी नै छोड्नुहोस् भन्ने त होइन, फेरि पनि आफ्नो अस्तित्व बचाउनको लागि तपाईँलाई केपी ओलीले हाँसी हाँसी तपाईँको जातीय पहिचान, तपाईँको भाषा, धर्म, संस्कृति, नीति नियम कानुन बनाएर सिद्ध्याउँदैछ भने तपाईँहरूले त्यसको विद्रोह गर्न चाहिँ जरुरी छ। र ती मान्छेहरू पहिचानवादी होइन, पहिचान सिद्ध्याउने मान्छेहरू चाहिँ हुन्।
ल।
र त्यो चाहिँ कस्तो लाग्छ भने मलाई चाहिँ हरियो घाँसभित्र हरियो सर्प त देखिँदैन हेर्नुहोस् होइन, तर अब हामीले यहाँ देख्दैछौँ होइन, को पहिचानवादी होइन, को चाहिँ पहिचान विरोधी होइन। सबै चाहिँ आदिवासी जनजातिहरू पहिचानवादी हुन्छ भन्ने त देखिएन होइन। हामीले देख्यौँ चाहिँ एमालेकै युवा सङ्घको एकजना तथाकथित युवा सङ्घको अध्यक्षको कुरा सुन्दाखेरि, उनको अभियान हेर्दाखेरि त सबैभन्दा लिम्बूको विरोध गर्ने त्यही लिम्बू रहेछ भन्ने प्रश्नै देखियो। त्यसले गर्दाखेरि अब यस्ता चाहिँ अराजक तत्त्वहरूलाई
क्षितिज थेपेको कुरा गर्नुभयो?
चाहिँ युवा सङ्घको अध्यक्ष अहिले को हुनुहुन्छ ती मान्छे लिम्बू हुन् र ती मान्छेले सबैभन्दा कसैको विरोध गर्दैछ भने आफ्नै समुदाय लिम्बूको विरोध गर्दैछ, लिम्बू भाषाको विरोध गर्दैछ, लिम्बुवानको विरोध गर्दैछ।
पहिचानको कुरा त सबैभन्दा धेरै मैले गरेको छु भन्नुहुन्छ उहाँले।
त्यो त अब केपी ओलीको पहिचानको उहाँले कुरा गर्नुभयो हो, उहाँले आफ्नै पहिचानको त कहाँ कुरा गर्नुभयो र? उहाँ त यति आत्मसमर्पणवादी, यति लाचार, त्यो उहाँलाई लाज घिन भन्ने केही पनि देखिँदैन होइन। त्यही मञ्चमा लिम्बूलाई दह्रो गाली गरिराखेको छ, ती मान्छे हाँसेको देखिराखेको छु।
त्योभन्दा लाचार के हुन्छ होइन? आफूलाई सिद्ध्याउने मान्छेको पछि पछि लाग्ने मान्छेले पहिचान, आफ्नो पहिचानको कुरा गर्छ? गर्दैन। ती मान्छेले त अवसरको लागि त्यस्तो मान्छेले देशै पनि बेच्छ, देखियो त। त्यसले गर्दाखेरि ती मान्छे सबैभन्दा ठुलो चाहिँ लिम्बुवान, लिम्बूको विरोधी हुन्, लिम्बू भाषाको विरोधी हुन्, लिम्बू संस्कृतिको विरोधी हुन्। र उनले आवरणमा मान्छे त्यस्तो देखिए पनि भित्री आशय त्यो प्रष्टै देखियो सर। त्यसले गर्दाखेरि त्यस्ता मान्छेहरूलाई चाहिँ हामीले करिबन पहिचान गरिसकेका छौँ भन्ने मलाई लाग्छ।
यो यतिखेर नेपालमा एउटा कुरा यतिखेर के आउँछ भन्दाखेरि जति पनि जातीय सङ्घ संस्थाहरू छ नि, यिनीहरूले चाहिँ टोटल्ली पार्टीलाई नै सहयोग गरिरहेको हुन्छ। आफ्नो पहिचानको कुरा मात्रै हो, तर सहयोग चाहिँ टोटल्ली पार्टीलाई नै गरेको हुन्छ भन्ने कुरा छ। के छ सर यो तपाईँको के छ धारणा यो विषय?
अब सामाजिक सङ्घ संस्था, जातीय सङ्घ संस्था, सङ्गठनतिर लाग्ने मान्छे पनि त्यही पार्टीमा लाग्ने मान्छेहरू हुन्। अब सबै मान्छे पार्टीलाई नै सहयोग गर्ने मान्छे हुन्छन् भन्ने चाहिँ लाग्दैन मलाई। तर के चाहिँ हो भनेदेखि आस्था राखेको पार्टीप्रति सहयोग र समर्थन गर्छन् होला। तर यो सन्दर्भमा चाहिँ अहिलेको सन्दर्भमा पार्टी जुनसुकै होस्, पार्टीको जुनसुकै भए पनि यो आन्दोलनमा र हामीले उठाइराखेको यो पहिचानको आन्दोलन छ, यो आन्दोलनमा चाहिँ सबैको ऐक्यबद्धता, सबैको सहयोग हुन जरुरी छ। पार्टीले कोही बेला चाहिँ आफू अनुकूलको मुद्दा उठाउला, कुनै कुनै बेला आफ्नो विरोधी पनि चाहिँ आफ्नै समुदायको विरोधीको मुद्दा उठाउला। त्यो समयमा चाहिँ जो आस्था राख्ने साथीहरू हुनुहुन्छ ती आस्था राख्ने साथीहरूले चाहिँ यो विचार गर्न जरुरी छ। र प्रष्टै भन्दाखेरि अहिले पछिल्लो चरणमा एमालेको ठुल्ठुलो नेताहरू होइन, तर ग्रास लेभलका नेता कार्यकर्ताहरूको यो आन्दोलनमा ठुलो सहयोग समर्थन छ। हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहनेछ। र अहिले पछिल्लो चरणमा
ए एमालेको सर्वसाधारण कार्यकर्ताहरू चाहिँ यता आएको छ पहिचानवादीहरूको कार्यक्रममा।
निकै राम्रो हुनुहुन्छ पहिचानको आन्दोलनमा। अब केही साथीहरू डराएर आउनु भएन भने अलग कुरा हुन्, तर केही साथीहरूको उपस्थिति प्रशंसनीय छ, मुक्त कण्ठले प्रशंसा गर्न सकिन्छ होइन। र अब त्यही भएर प्रदेश नम्बर 1 मा हेर्नुहोस्, सायद यही पहिचानको विरोध गरेर केपी ओलीको पार्टी एमाले भन्ने पार्टीको होइन पिएमको नवीकरण गर्नुपर्ने होइन, क्रियाशील सदस्यताको नवीकरण गर्दाखेरि हामीले पत्र पत्रिकामा देख्यौँ त 50% भन्दा ज्यादाले नवीकरणै गरिरहेको छैन। अब एमाले भन्ने पार्टी यही ढङ्गबाट जाने हो भने यो कसले सिद्ध्याउँदैछ भने यही केपी ओली भन्ने पार्टीको अध्यक्षले पार्टी सिद्ध्याउँदैछ
आफ्नै कारणले गर्दा आफ्नै पार्टी सिद्धिँदैछ।
आफ्नै कारणले गर्दा। कसैले सिद्ध्याउँदैन, हामीले अरू एबिसी कसैले सिद्ध्याउँदैन एमाले भन्ने पार्टी। एमाले भन्ने पार्टी खुद सिद्ध्याउनको लागि, यसको साधारण सदस्यता नवीकरण नगराउनको लागि भूमिका गर्ने को हो भने पार्टीको केन्द्रीय अध्यक्ष हो, उनको गतिविधि हो, उनको तुच्छ बोलीको कारणले गर्दाखेरि पार्टीका सामान्य कार्यकर्ताले अब एमाले पार्टी छोड्दैछ।
तर केपी ओलीले आफ्नो जनता आफ्नो कार्यकर्ताले त खुबै माया गरेको देखियो, कार्यक्रममै सुन्तला चाहिँ नै बाँडिराखेको देखियो आफैले, होइन? स्नेह त छ एक प्रकारको केपी ओलीमाथि।
अब त्यो बडो अब स्नेह बडो त्यो हाँस उठ्दो देखियो। अब देशमा एक खालको चाहिँ यत्रो समस्या आइराखेको अवस्थामा कार्यक्रममा जनतालाई जिस्क्याउनको लागि त्यो त जिस्क्याएको भन्छु म,
माया बाँडेको होइन,
त माया बाँडेको कहाँ माया बाँडेको, माया त्यो माया त्यसरी बाँडिन्छ र?
आत्मीयता पनि हुनसक्छ, कोसेली दिएको हुनसक्छ आफ्नो कार्यकर्तालाई।
त्यत्रो चाहिँ हजारौँ कार्यकर्ताको भिडमा 5वटा सुन्तला बाँडेको पनि स्नेह हुन्छ, त्योभन्दा जिस्किएको त के हुनसक्छ र? त्यो त जनतालाई म छु, म हो, तिमीहरूले मैले दिएको मात्रै खाने भनेर त्यसरी जिस्कियाको हो केपी ओलीले, त्यो अपमान गरेको हो होइन।
हो,
त्यसले गर्दा
जनतामाथिको अपमान भनेर बुझ्न सकिन्छ?
बिल्कुल सकिन्छ। त्यो उहाँको कार्यक्रममा
कसैले विरोध गरेको देखिएन फेरि,
विरोध त हेर्नु सामाजिक सञ्जालमा निकै नै आएको छ।
तर त्यहाँ चाहिँ कार्यक्रममा चाहिँ
कार्यक्रममा अब आफ्नै पार्टीको कार्यकर्ताले कसरी विरोध गर्ने होइन, विरोध गर्ने बित्तिकै तपाईँलाई त त्यो पार्टीबाट त निकालि नै हाल्छ होइन।
अँ अँ अँ
त्यसले गर्दाखेरि अब त्यो समयमा तत्काल विरोध नभए पनि सामाजिक सञ्जालतिर होइन, मिडिया सञ्चारकर्मीहरू माध्यमबाट त्यसको ठुलै विरोध आएको छ।
अँ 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 अँ
र अब त्यो हजारौँको सङ्ख्यामा उपस्थित छ, 5वटा कि 10वटा सुन्तला लगेर बाँडेको देख्दाखेरि त्योभन्दा अब बेइज्जत के हुनसक्छ होइन?
अँ अँ अँ
कि त त्यो 10-12 हजार कार्यकर्तालाई भाँडो लगाउनु होइन, त्यहाँ उपस्थित भएको मान्छेलाई सुन्तला खान दिनु बाँडेर, माथि चाहिँ मञ्चबाट त्यो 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 बडो घमण्डी आडम्बर मान्छेहरूले मात्रै त्यसो गर्छ।
टप्प टप्प होइन।
त्यो राजाको शासनमा मात्रै त्यस्तो हुन्थ्यो।
हो अँ
केपीले आफूलाई एमालेको राजै सम्झिन्छ होइन, त्यो व्यवहारले त्यस्तो देखाउँछ। र अब मलाई जहाँसम्म लाग्छ, अब
होइन, जनताले पत्याएको पनि छ, धेरै कार्यकर्ताहरू भेला पनि हुन्छ, उहाँको कार्यक्रममा उपस्थिति पनि हुन्छ।
पैसा तिरेर अब चाहिँ सबै थोक गरेर त आउँछ नि सर होइन। यो पटकको यो चाहिँ 26 गतेदेखिको यता खोटाङदेखिको यताको कार्यक्रम हेरौँ न,
अहिलेको नागरिकहरू जनताहरू पैसा तिर्दा आउने, पैसामा बिक्ने नागरिक छ र अहिले पनि
प्रशस्तै छ सर, अझै प्रशस्तै छ।
है?
यो त्यो चेतना हाम्रो समाजमा आइसकेको छैन। यसो भनिरहँदाखेरि चाहिँ जनताको अपमान गरे जस्तो हुन्छ, तर अझै पनि नेपाली समाजमा चेतना आइसकेको छैन सर। चेतनाले त्यस्तो सबै निर्मूल पार्न सक्छ, तर नागरिकमा त्यो चेतना आइसकेको छैन। आलोचनात्मक ढङ्गबाट
जसले पैसा दियो उतैतिर।
जान्छन्। त्यो आज मात्रै होइन, विगत अब चाहिँ 48 साल, अब 15 सालमा देख्न पाइएन, पञ्चायतमा त्यति राम्रो देखिन पाइएन। 48 सालदेखिको निर्वाचनलाई नै निहाल्ने हो भने त्यो निर्वाचनदेखि लिएर नेता कार्यकर्ताको गतिविधिदेखि लिएर नेता, जुन नेतासँग पैसा छ, नेताभन्दा पनि बिजनेसम्यानहरू चाहिँ नेता हुँदैछन् सर यो देशमा। बिजनेसम्यानले त आफ्नो लागि मात्रै कानुन बनाउँछ नि होइन।
एकदम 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 हो।
हो, फेरि पार्टीले टिकट दिने, पार्टीले नेता बनाउने त्यस्तै मान्छे हो। पार्टीलाई फन्ड चाहिएको हुन्छ, नेतालाई घुम्न पैसा चाहिएको हुन्छ। अनि अहिले त ट्रेन्ड सबै पार्टीमा करिबन करिबन मेरो आफ्नो बुझाइमा एमालेमा त धनाढ्य मात्रै छ हेर्नुहोस्, अर्बपतिहरू मात्रै छन्।
हो
हिजो चप्पल लगाएर हिँड्ने नेताहरू आज हेर्नुहोस् यति महँगा करोडौँको गाडी चढेर हिँड्छन् होइन।
एकदम एकदम एकदम
हिजो केही नभएका नेताहरू आज हेर्नुहोस् जताततै घडेरी किनिएको अब सुन्नमा आएको छ र हिँडाइ पनि त्यस्तै देखिएको छ होइन।
हो हो हो।
अब कम्युनिस्ट पार्टी भन्ने अनि सर्वहाराको पार्टी भन्ने अनि पार्टी नै यो एसियाको सबैभन्दा धनी पार्टी भनेको एमाले हो भन्ने कुरा विभिन्न पत्रपत्रिकामा आइसकेको छ हेर्नुहोस्।
एकदम एकदम।
अनि सर्वहाराको पार्टी कसरी हुनसक्छ? सर्वहाराको नेतृत्व सर्वहाराले नै गर्न सक्ने हो। त्यस्तो धनाढ्यले, बिलिनियर्सहरूले, मिलियनियर्सहरूले त गर्न सक्ने होइन, भावना बुझ्दैन। त्यसले गर्दाखेरि चाहिँ एमाले त अब नव धनाढ्य पार्टी हो। यो पार्टीभित्र धनाढ्यहरू मात्रै छन्, अर्बपतिहरू मात्रै छन् र यो पार्टीबाट यो पहिचान पनि आउँदैन, देशको समृद्धि पनि आउँदैन। या समृद्धि कसको लागि मात्रै आउँछ भने अर्बपति उद्योगपतिहरूको लागि मात्रै त्यो पार्टीबाट समृद्धि हुन्छ। जनताको समृद्धि चाहिँ अब जिउको तीव्र रहन्छ र वैकल्पिक शक्ति बाहेक विकल्प छैन।
जिउको तिउँ रहने पर्यो। यो छ नि, अब अस्ति महेश राईकै कुरा गरौँ। महेश राईले चाहिँ झापड हानेर, केपी ओलीलाई झापड हानेर ठिक गर्यो है भन्ने लाग्छ कि तपाईँलाई? झापडे चाहिँ हानिहाल्नु हुन्थेन, हाम्रो एउटा आन्दोलन हो भन्ने लाग्छ, के छ?
अब त्यो चाहिँ सिम्बोलिकल्ली साङ्केतिक रूपमा चाहिँ केपी ओलीलाई आलोचना गरे हो। भरे उहाँले बोलेर आलोचना गर्न सक्नु भएन, उहाँले आवेश मार्फत होइन, त्यो आवेश मार्फत होइन नेताहरू गलत नेतालाई जनताले ठिक गर्छ।
होइन, तपाईँलाई चाहिँ के लाग्छ, हानेर ठिक गर्यो भन्ने जस्तो लाग्छ कि?
त्यो उहाँले गर्नुभएको जो अघि पनि मैले प्रशंसा गरेँ, उहाँलाई मुक्त कण्ठले प्रशंसा गर्छु म अझै पनि, उहाँले ठिक गर्नुभयो।
ठिक गर्यो, हान्नै पर्थ्यो।
यदि मैले गल्ती गरेको छु भने पनि मलाई अथवा अरू कोही गल्ती गरेका छन् भने होइन, त्यसको सजाय चाहिँ भोग्नुपर्छ।
त्यसको सजाय
भनेपछि केपी ओलीको यतिखेर अभिव्यक्ति हेर्दा र केपी ओलीको आचरण हेर्दा चाहिँ झापड खानु लायकको छ भन्नु खोज्नु भएको
असाध्यै असाध्यै असाध्यै। यो मेरो दृष्टिकोणबाट, अरूको दृष्टिकोणबाट त फेरि अब त्यो राम्रो पनि हुन सक्ला, तर मेरो आँखाबाट, मेरो बुझाइबाट केपी ओली त्यसको लायकको पात्र चाहिँ हुन्।
हो। हाई हाई भी हुनसक्छ। कता अब कता जाँदैछ यो जुन तपाईँहरूको पहिचानको आन्दोलन अहिले कहाँसम्म पुग्यो, अब कति बाटो तय गर्नु छ, कहिले अन्त्य हुने हो?
हामी अब चाहिँ आजको मितिसम्ममा गन्ने हो भने 10 महिना हामीले निरन्तर रूपमा आन्दोलन नथाकिकन नबिसाइकन हामीले गरिरहेका छौँ। र चाहिँ यो आन्दोलनले जबसम्म कोशी नाम खारेज गर्दैन तबसम्म यो आन्दोलन चलि नै रहनेछ। त्यसको अन्त्य कहिले हुन्छ त्यो अहिले मैले तिथिमितिमा भन्न सक्ने परिस्थिति रहेन। तर अब निकट चाहिँ भविष्यमा मलाई जहाँसम्म लाग्छ यो आन्दोलन न्यायको आन्दोलन हो, यो अधिकारको आन्दोलन हो र अधिकारको आन्दोलन, न्यायको आन्दोलनमा जनताले ढिलो छिटो सहयोग समर्थन गर्ने इतिहास छ र यो आन्दोलनलाई पनि हुनेछ र निकट भविष्यमा यो हाम्रो आन्दोलनले सफलता प्राप्त गर्नेछ भन्ने विश्वास मैले लिएको छु।
टार्गेट कहिलेसम्मको छ?
अब निश्चित यसै भन्न सक्ने परिस्थिति रहेन। हामीले त भोलि अब योजनाहरू यति लामो समयसम्म नआओस् भन्ने नै थियो, छ अझै पनि, र करिबन अब चाहिँ छिट्टै अब यो धेरै माध्यमहरू हुन्छन् यसको समाधान गर्ने र अब केपी ओली र उनको पार्टी चाहिँ यो चाहिँ आन्दोलनलाई कम्तीमा समाधान गर्नेतर्फ उन्मुख भएको देखिँदैन।
योजनाहरू?
वार्ता पनि होला एउटा समाधानको बाटो।
केपी ओलीले ठिक छ चेन्ज गरौँ भन्यो भने चेन्ज हुन्छ?
चेन्ज हुन्छ यो एकदमै ढुक्कै हुनुहोस्। केपी ओली र उनको पार्टीले चाहिँ कोशी नाम यो बेठिक रहेछ, यहाँको भूगोल अनुसार, यहाँको इतिहास अनुसार, यहाँको सभ्यतालाई सम्बोधन गरेन भनेर केपी ओलीले र उनको पार्टीले बोल्ने बित्तिकै यो सकिहाल्छ,
खारेज गरौँ भन्यो भने
मिनेटमै सकिन्छ, यो सिद्धिन्छ।
सिद्धियो। ठिक छ, अब भने हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। केही बचेको छ भने तपाईँलाई केही भनौँ भनौँ लागेको छ भने प्लिज बताइदिनु होला।
हामीले चाहिँ मङ्सिर 26 गतेदेखि यो झुलाघाटदेखि चिवा भन्ज्याङसम्म समृद्धिको लागि सङ्कल्प यात्रा, केपी ओलीको त्यो यात्रालाई हामीले विरोध गरेका होइनौँ र चाहिँ उनको चाहिँ हाम्रो आन्दोलनलाई हेर्ने दृष्टिकोण असाध्यै नकारात्मक, गलत र हाम्रो आन्दोलनकर्मीहरू साथीहरूलाई नै तथानाम गाली गर्ने, बदनाम गर्ने भएको कारणले गर्दाखेरि बाध्य भएर हामीले उनलाई लक्षित गरी आन्दोलन हामीले गऱ्यौँ र यो आन्दोलनलाई सहयोग पुर्याउनु हुने सम्पूर्ण आन्दोलनकारी साथीहरू चाहिँ विभिन्न तवरबाट सहयोग गर्नुहुने आम नागरिक, पत्र पत्रिकामा काम गर्नुहुने सम्पूर्ण पत्रकार साथीहरूलाई यो प्रदेश नम्बर 1 पुनः नामाङ्कन संयुक्त सङ्घर्ष समितिको तर्फबाट हामी धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र साथै यो मूलवासी पोडकास्ट ले हाम्रो आन्दोलनलाई बाहिर ल्याउनको लागि निकै मद्दत गरिराखेको छ। नरेन्द्र सर मार्फत सिङ्गो यो टिमलाई हामी धन्यवाद व्यक्त गर्न चाहन्छौँ। हस् त, धन्यवाद। जय मूलवासी, जय आदिवासी।
हस् त, हस् त, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।